नरौ छोरी, तिमी कति पनि दुःख नमान। तिम्रो मायाको लागि, तिम्रो खुसीको लागि यति टाढा आएको छु। आशा गर तिम्रो दुःखमा अझ धेरै खुसी थप्नेछु छोरी। तिमी कति पनि चिन्ता नगर। लभ you to छोरी, जन्मदिनको धेरै धेरै शुभकामना।
बाबा,
धेरै प्रगति गर मेरो छोरी।
बाबा,
जन्मदिनको धेरै धेरै शुभकामना मेरो छोरीलाई।
म हजुरलाई अहिलेसम्म खुसी दिन सकेकी छैन, तर बाबा हजुरले आशा राख्नुहोस्, जिन्दगीको कुनै मोडमा हजुरको छोरीले कहिले नराम्रो गर्ने छैन बाबा। जिन्दगीको कुनै मोडमा म तपाईँहरूको ढलेको शिरलाई उठाउने छु बाबा, उठाउने छु। I love you बाबा, I love you मामु। त्यस्तो होइन, तर अलिकति बाबा मम्मीको नाम लिँदाखेरि जोड्दाखेरि होइन, आज यस्तो अब जन्मदिनको दिनमा पनि बाबा मम्मीसँग सँगै बसेर रमाउन पाएको छैन है, त्यही पनि हल्का दुखी चाहिँ छु। अनि ठ्याक्कै केकहरू अनि सबै तपाईँहरूले सरप्राइज दिनुभयो, झन् एकदमै गाह्रो भयो, आफूलाई सम्हाल्नै गाह्रो भयो एकदम।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्नु पनि अर्को जुन तिम्रै पाउन हो।
आमा हो यस्तै रहेछ छोरीको करेमा, जानै पर्ने पराईको घरमा।
ए भगवान मै अभागी जन्मे कस्तो साइटमा, ए भगवान मै अभागी जन्मे कस्तो साइटमा, म अटाउने ठाउँ रहेनछ मेरै माइतमा।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
Happy birthday to you. Happy birthday to dear one. Happy birthday to you. Happy birthday to you. Happy birthday to dear one.
नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ, अधिकांश मान्छेहरूले चिन्नु भएको छ होला पक्कै पनि। अरुणा रोका मगर हुनुहुन्छ। पहिलो केही समय अगाडि अलिकति भाइरल पनि हुनुभएको थियो र आज उहाँको जन्मदिन विशेष भएको छ। यति बेला हामीले केक काटेर जन्मदिन मनाइसकेका छौँ भनेपछि केक काटिसकेपछि जन्मदिन विशेष कुराकानी आज हामीले अरुणाजीसँग गर्दैछौँ। सर्वप्रथम अरुणाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
नानु, स्वागत छ तपाईँलाई पनि।
Thank you.
Okay, नानीले पनि कति मजासँग thank you भन्छ। नानुले पनि निकै राम्रो गीत गाउँछ भनिसकेपछि हामीले फ्रेममा निम्ताएका छौँ। आमा छोरी हुनुहुन्छ उहाँहरू र छोरीले पनि निकै राम्रो गीत गाउनुहुन्छ, आमाले पनि निकै राम्रो गीत गाउनुहुन्छ, अभिनय पनि निकै राम्रो गर्नुहुन्छ भन्ने हामीले कुरा सुनेका छौँ। आज तपाईँलाई गीत पनि सुनाउनेछौँ, अभिनय पनि हेर्नेछौँ र नानुका गीत पनि सुन्नेछौँ र जन्मदिन विशेष कुराकानी गर्नेछौँ। आज कतिौँ जन्मदिन मनाउँदै हुनुहुन्छ अरुणाजी?
म अहिले चाहिँ 24 वर्ष पुगेर 25मा लाग्यो।
24 पुगेर 25औँ जन्मदिन मनाउँदै हुनुहुन्छ आज होइन?
हजुर,
यति बेला तपाईँलाई सरप्राइज जस्तो पनि भयो हामीलाई, तपाईँलाई थाहा थिएन, हामीले आएर केक काट्न लगायौँ होइन? मजाले कस्तो अनुभूति गरिरहनु भएको छ अहिले?
एकदम खुसी। अब सायद अहिलेसम्म मैले जन्मदिन मनाएकै थिएन, यो मेरो फर्स्ट जन्मदिन।
ए पहिलोचोटि केक काट्दै हुनुहुन्छ अहिले?
हजुर, पहिलोपटक केक काट्दैछु होइन, त्यही पनि सरप्राइजसँग तपाईँहरूको यस्तो होला भने मैले कल्पनै गरेको थिइनँ, जुन कुरा सोचेको थिएन है त्यो कुरा आज सरप्राइज दिनुभयो, खुसी लाग्यो एकदमै।
हजुर हजुर, एकदमै पनि। नानु, मम्मीलाई ह्याप्पी बर्थडे भनिदेऊ त, कसरी भन्छौ?
Happy birthday मामु।
Thank you छोरू।
नानु पनि निकै क्युट छ होइन, राम्रो गीत गाउँछ नानुले पनि है। सुरुमा एउटा नानुको गीत सुन्छौँ नि, एउटा गीत गाइदेऊ न।
खै त आमा कहाँ हुनु छ एकै फेर भेट्ने थिए, खै त आमा कहाँ हुनु छ एकै फेर भेट्ने थिए, आमाको मुख हेरेपछि जीवन मेट्ने थिए, आमाको मुख हेरेपछि जीवन मेट्ने थिए। नरौ नरौ छोरी अब सबै भुल हिजोको, नरौ नरौ छोरी अब सबै भुल हिजोको, आज खुसी हुनुपर्छ दिन तिजको, आज खुसी हुनुपर्छ दिन तिजको। ए भगवान मै अभागी जन्मे कस्तो साइटमा, ए भगवान मै अभागी जन्मे कस्तो साइटमा, म अटाउने ठाउँ रहेनछ मेरै माइतमा, म अटाउने ठाउँ रहेनछ मेरै माइतमा।
पक्कै पनि नानुले गीत गाएर मलाई पनि भावुक बनायो है। कसले सिकाएको नानु यति मिठो गीत गाउन? कसले सिकाएको?
भनिदेऊ आफै होइन,
आफै सिकेको? यति राम्रो गीत गाउनुहुन्छ नानुले पनि होइन? तपाईँले पनि निकै राम्रो गीत गाउनुहुन्छ। नानुलाई यो गीत गाउनका लागि तपाईँले प्रशिक्षण दिइरहनु भएको छ, सिकाइरहनु भएको छ कि कसरी सिकिरहेको छ नानुले आजभोलि गीत गाउन?
उनले पढाए जस्तो त अब युट्युबहरूमा मोबाइलहरूमा गीतहरू सुनेर सिक्छ।
हजुर हजुर।
कहिलेकाहीँ खाली टाइममा चाहिँ मैले पनि। हजुर
तपाईँले पनि निकै राम्रो गीत गाउनुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ होइन? एउटा गीत सुन्छौँ नि तपाईँको पनि यति बेला।
हजुर। चौतारीलाई सर पिपलो छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो। सम्झ्यौ होला सर अनजानमा रुवाको, बिर्स्यौ क्या हो घाँस काटी खुवाको, बिर्स्यौ क्या हो घाँस काटी खुवाको। हजुर यति नै।
पक्कै पनि बिर्स्यौ क्या हो घाँस काटी खुवाको होइन? निकै राम्रो गीत गाउनुहुन्छ, यति राम्रो प्रतिभा छ तपाईँसँग। आजभोलिका जिन्दगीहरू, आजभोलिका दिनचर्याहरू कसरी काटिरहनु भएको छ, के के गर्नुहुन्छ अरू?
अब अरू त ड्युटी जाने आउने, अनि आज आफ्नै सानसानो खाजा पसल छ, अनि खाजा पसल चलाएर बसिरहेको छु मैले चाहिँ।
हजुर। नानु कतिमा पढ्छौ?
एलकेजी
एलकेजीमा पढ्छौ? फर्स्ट आउँछ कि आउँदैनौ? के आउँछौ?
फर्स्ट भन न,
फर्स्ट 100।
फर्स्ट आउँछौ? र अरू पनि गीत गाउँछौ तिमीले धेरै है? अर्को पनि गीत गाइदेऊ न, कति सुन्न मन लाग्यो मलाई त।
ल गाइदेऊ ल।
रातो टिका निधारमा टलक्कै टल्कियो, ढाका टोपी सिरैमा ढलक्कै ढल्कियो, ए बिजुलीको टाल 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 टाल, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद छैन ए हजुर भेटौँ शनिबार। रातो टिका निधारमा टलक्कै टल्कियो, ढाका टोपी सिरैमा ढलक्कै टल्कियो, ए बिजुलीको टाल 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 टाल, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद छैन ए हजुर भेटौँ शनिबार।
पक्कै पनि यति धेरै शब्दहरू टिप्न सक्ने क्षमता छ नानुमा, यति धेरै सानी छिन् है। कति वर्षकी भइन् अहिले नानु?
नानु अब 5 वर्ष पुग्यो।
भर्खर 5 वर्षको पुगेको छन्, तर पनि यति राम्रा गीत गाउँछन्, यति धेरै शब्दहरू दिमागमा राख्न सफल भएका छन् है।
हजुर।
भोलिका दिनहरूमा गायिका बन्छु भन्छन् कि नानीले के भन्छन्?
गायिका बन्छु भन्छ उसले चाहिँ।
हो नानु, पछि ठुलो भएर के बन्ने?
हजुर।
गायिका।
गायिका बन्ने? ठुलो भएर आफ्नै गीत गाउने हो? हो र? मम्मुलाई बर्थडेको दिन केही गिफ्ट दिएनौ?
माया दियो भन न, माया दियो भन न।
माया थियो।
माया दिएको हो र?
अनि अरुणाजी अभिनय पनि राम्रो गर्नुहुन्छ तपाईँ होइन, तपाईँलाई अभिनय गर्ने मान्छे भनेर पनि कतिपयले चिन्नुहुन्छ होइन। यति बेला यो बर्थडेको दिन अलिकति विशेष तरिकाले आफ्ना आफन्तहरू टाढा कोही भएको सम्झना स्वरूप होइन, कुनै अभिनय गरिदिन सक्नुहुन्छ भने गरिदिनुहोस् न हामीलाई।
हस्, मलाई खासै अभिनय चाहिँ आउँदिनँ, तर पनि कोसिस।
तैपनि तपाईँका अभिनयहरू पहिला मैले हेरेको थिएँ होइन, राम्रो गर्नुहुन्छ, तपाईँको त्यो प्रतिभा निकै राम्रो छ।
हजुर,
त्यो प्रतिभालाई अगाडि बढाउनका लागि तपाईँले यति बेला अभिनय गरिदिनु भयो भनेपछि अझ सुनमा सुगन्ध हुने थियो। आज बर्थडेको दिन पनि अलिकति विशेष हुने थियो।
हस्, कोसिस गर्छु ल।
हस्।
अलि आऊ त बेबी, म अभिनय गर्छु ल। आमा, यो आमा भन्ने शब्द नै कति प्यारो हुन्छ है। आज हजुरले यस धरतीमा पाइला टेकाएको दिन हो। हजुरले आज मलाई यस धरतीमा ल्याएको दिन हो। तर आमा, म हजुरको काखमा हजुरसँगै खेल्न नपाए तापनि आज म हजुरलाई धेरै मिस गरिरहेको छु। यो मेरो ढुकढुकीले, यो मेरो मनले हजुरलाई नखोजेको त कुनै पल हुँदैन। तर आमा, आज म खुसी पनि छु र दुखी पनि। खुसी छु त आज म जहाँ छु, जुन स्थानमा छु, हजुरको मायाले छु आमा। बाबा, हजुर कति महान हुनुहुन्छ। हजारौँ दुःखहरू सहेर, लाखौँ दुःखहरू सहेर मेरो आँखाबाट झरेको आँसुलाई पुछेर हजुरहरूले मलाई खुसी दिनुभयो, मलाई लेखाउनु भयो, पढाउनु भयो। तर बाबा, म हजुरलाई अहिलेसम्म खुसी दिन सकेकी छैन। तर बाबा, हजुरले आशा राख्नुहोस्, जिन्दगीको कुनै मोडमा हजुरको छोरीले कहिले नराम्रो गर्ने छैन बाबा। जिन्दगीको कुनै मोडमा म तपाईँहरूको ढलेको शिरलाई उठाउने छु बाबा, उठाउने छु। I love you Baba, I love you मामु। हजुर यति नै, सरी।
नरौ छोरी, तिमी कति पनि दुःख नमान। तिम्रो मायाको लागि, तिम्रो खुसीको लागि यति टाढा आएको छु। आशा गर तिम्रो दुःखमा अझ धेरै खुसी थप्नेछु छोरी। तिमी कति पनि चिन्ता नगर। लभ you to छोरी, जन्मदिनको धेरै धेरै शुभकामना।
बाबा,
धेरै प्रगति गर मेरो छोरी।
बाबा,
जन्मदिनको धेरै धेरै शुभकामना मेरो छोरीलाई। पक्कै पनि तपाईँको अभिनयमा अलिकति साथ दिइहालेँ मैले पनि है।
thank you.
निकै राम्रो अभिनय गर्नुहुन्छ होइन, आँखामा आँसु नै निकाल्नु भयो तपाईँको त्यो अभिनयले म पनि भावुक भएँ, अभिनय गरौँ गरौँ लाग्यो मलाई पनि होइन। यति राम्रो अभिनय गर्नुहुन्छ, कहिलेदेखि यस्तो अभिनय गर्न सिक्नु भएको?
यो अटोमेटिक मैले चाहिँ खासै सिकेको भन्दा पनि म बचपनदेखि अभिनय एक्टिङहरू साह्रै मन पर्थ्यो होइन, तर कतै सिकेको त छैन, तर यो त्यत्तिकै आफसे अब आउँछ। अनि यस्तो एक्टिङ गर्दाखेरि मेरो चाहिँ भनौँ न आफूले सम्हाल्नै सक्दैन, मेरो भित्रैदेखि भावुक हुन्छु होइन।
पुरै भावुक भएर आँखामा आँसु पनि निकाल्नु भएको छ होइन।
हजुर।
एकछिन खुसी पनि लाग्यो तपाईँ भावुक भएको देखेर, कतै सिरियसली जानुभयो कि आँखामा आँसु झार्नुभयो कि भनेर अलिकति दुखी पनि भएँ म होइन।
होइन होइन त्यस्तो होइन, तर अलिकति बाबा मम्मीको नाम लिँदाखेरि जोड्दाखेरि होइन, आज यस्तो अब जन्मदिनको दिनमा पनि बाबा मम्मीसँग सँगै बसेर रमाउन पाएको छैन है, तैपनि हल्का दुखी चाहिँ छु, तर एकदम खुसी पनि छु है। तपाईँहरूको माया अनि साथ सपोर्ट पाइरहेको छु, एकदम खुसी नि छु, दुखी नि छु।
पक्कै पनि तपाईँका जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु म मेरो भिडियो मार्फत पनि होइन। धेरै भोलिका दिनहरूमा प्रगति गर्नुहोला, उन्नति गर्नुहोला है। घरलाई कतिको मिस गरिरहनु भएको छ आजको दिनमा?
आज एकदमै होइन जति थियो त थियो होइन, झन् आज झन् अनि हजुरहरूले त्यही सरप्राइज दिनुभयो होइन, अनि ठ्याक्कै केकहरू अनि सबै तपाईँहरूले सरप्राइज दिनुभयो, झन् एकदमै गाह्रो भयो, आफूलाई सम्हाल्नै गाह्रो भयो एकदम। मामा अनि मामाको हजुर हजुर एकदमै याद आयो।
एकदम धेरै मिस गरिरहनु भएको छ है। नानु, मम्मीले अभिनय गर्नुभयो है, मम्मीको अभिनय पहिला देखा थियो? देखा थियो र कस्तो लाग्यो?
कस्तो लाग्यो बाबा?
पक्कै पनि निकै रमाइलो भइरहेको छ अरुणाजी है। अब अन्तिम अन्तिममा छौँ, एउटा छोरीसँग गीत सुन्छौँ, छोरीको गीत सुन्छौँ, अनि त्यसपछि तपाईँको गीत सुन्छौँ, अनि बिदा हुन्छौँ है। नानु एउटा गीत गाइदेऊ न ल एउटा फेरि। हस् ल।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्नु पनि अर्को जुन तिम्रै पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधार कमै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
माया गर्ने मुटुले हो निधारले होइन है। छोरीले यति राम्रो गीत गाउनुहुन्छ, आमाले पनि निकै राम्रो गीत गाउनुहुन्छ। अघि अभिनय गरेर झन् भावुकै बनाउनु भयो। अन्तिममा छौँ भनिसकेको छु, अन्तिममा अरुणाजीको एउटा गीत सुन्छौँ अनि हामी बिदा हुन्छौँ है।
हस्, विशेष गरी म मेरी आमालाई सम्झेर एउटा गीत गाउन चाहन्छु।
पक्कै पनि।
आमा हो यस्तै रहेछ छोरीको करेमा, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयौ। हिजो राति देख्या थिए सपनीमा, आमा के बिरामी भयो। हिजो राति देख्या थिए सपनीमा, आमा के बिरामी भयो।
हिजो राति देखेथे सपनीमा के बिरामी भयो। निकै मनसुनी गीतहरू गाउनुहुन्छ, मनसुनी अभिनय गर्नुभयो, यसको लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र आज जन्मदिन विशेष तपाईँलाई जन्मदिनको अनगिन्ती शुभकामना, भोलिका दिनमा असीम प्रगति हुन् त्यसको कामना गर्दछु। हस्, यहाँले समय दिनुभयो त्यसको लागि फेरि पनि धन्यवाद भन्छु र छुट्टिन्छु। नमस्ते।
नमस्ते।